त कमले मुखियाबालाई सुर्ती लिन हिँडेको, अघिसम्म यही गोजीमा थियो, कहाँ खस्यो खस्यो।
ल हौ सन्ते दाई पनि गोजीमा राखेको पैसा कसरी खस्यो त? गोजीमा होला, हेर्नु न।
हेर्न, घरको सबै गोजी खोजिसके, पैसै छैन। अहिले सुर्ती लगिन भने मार्नुहुन्छ मुखिया बाले। हेर्न, बाटोमा आउँदा कहाँ खस्यो खस्यो पैसा।
ल सन्ते दाई, गोजीमा राखेको पैसा कसरी खस्यो त? न घरमै पो छोड्नुभयो कि?
कहाँ घरमा छोड्नु, अहिलेसम्म यही गोजीमा थियो, छैन।
ए हो र, खसेको भए त यतै होला नि।
कहाँ मार्ने भयो मुखिया बाले। सुर्ती लिएर आउँछु भनेर हिँडेको, अब अहिले पैसै छैन। जाने होला।
लौ सन्ते दाई, पैसा त सम्हालेर बोक्नुपर्छ नि। ल सन्ते दाई, अघि आएको बाटो हेर्दै हेर्दै जाउँ, झरेको रहेछ भने भेटिन्छ। जाउँ सन्ते दाई।
के भेटिएला र, झरेको भए नि कसैले टिपिसक्यो कि।
जाउँ न सन्ते दाई, पहिला टिपेको रहेनछ भने त भेटिन्छ नि। जाउँ हिँड्नुहोस्।
ल ल जाउँ।
राम्ररी पैसा बोक्नु पर्छ नि सन्ते दाई, अब कहाँ चाहिँ खस्यो होला त?
यही गोजीमा राख्या हो, छैन।
लौ कहाँ बाटो आउनु भएको थियो त्यही बाटो हेर्दै जाउँ। यही बाटो आउनु भयो नि तपाईँ?
यही बाटो आएको हो म, यही ओह्रालो त झर्या हो। धन्न भेट्यो, यहीँ खसिया रहेछ। एकछिन ढिलो आएको भए कसैले लान्थ्यो होला।
ए सन्ते दाई, पैसा भेट्नुभयो?
अँ भेटे, यहीँ रहेछ।
कहाँ दाई पनि बाटो बाटोमा पैसा खसाल्दै हिँड्नु भएको, अनि कसरी झर्छ तपाईँको पैसा यहाँ?
त्यही भनेको, यहीँ गोजीमा राखेको पैसा कसरी खस्यो यहाँ? ए यही बाटो आएको थिएँ, कानमा के पस्या जस्तो लाग्थ्यो। मैले यही पैसाको सिन्का बनाएर कोटाइरहेको थिएँ, सिन्का सम्झेर यहीँ फालेको थिएँ। दिमाग पनि के हुन्छ हुन्छ एकछिन त है।
यस्तै हो दाई कहिलेकाहीँ। अब पैसा भेटिहाल्नुभयो, खुसी हुनुहुन्छ नि?
धन्न भेट्यो, अब चाहिँ ढुक्क भयो। ल मलाई मालिक साहबले गाली गर्नुहुन्छ, ढिलो भयो भने म गएँ है।
ल दाइ, राम्रोसँग जानु। धन्नै सातो गएको मेरो, सन्तेले थाहा पायो भनेर। थाहा पाएको भए सबै कुरा बिग्रिन्थ्यो। धन्न पैसा हराएर आएको रहेछ।
हस्।
त्यसो म मिलाउँछु।
कस्तो थकाइ लागेको यति पानी बोकेर आउँदा पनि, फेरि कस्तो गर्मी पनि। दिदी हजुरलाई गर्मी भएको छैन?
गर्मी?
अघि भर्खर पँधेरामा त्यत्रो पानी खेलेर आएको होइन, त्यही पनि गर्मी भयो तिमीलाई?
यहाँ यत्रो उकालो बाटो आउँदा गर्मी हुन्न त?
तिमीलाई हुने रहेछ गर्मी। न त हो, मामा घर अलिक चिसै ठाउँमा पर्छ, त्यही भएर नि होला तिमीलाई गर्मी लाग्यो। ल बहिनी, त्यो नामलो अलि देखिने ठाउँमा राख ल, फेरि बिहान जस्तो भेटिँदैन।
हस्। दिदी भेनाजु कता जानुभएछ देख्दिनँ त।
बारीतिर जानुभयो होला नि, अब खाजा खाने बेला भयो, आउनुहुन्छ। ओ मैले भनेको होइन बहिनी, आउने बेला भयो भनेर ऊ आउनु भयो त।
ए यिनीहरू आइसकेछन् त। अनि कति बेला आयो तिमीहरू?
भर्खर आएर बसेको दिदी। अनि भेनाजु खोइ त?
खै गाउँतिर जान्छु भन्नुहुन्थ्यो, भरेतिर आउँछु भन्नुभएको छ। लु तिमीहरू भोकायो होला, म खाजा बनाउँछु।
पर्दैन आमा, म बनाइहाल्छु नि, बस्नु न एकछिन। बरु खाजा के बनाउने भन्नु न।
अब गाउँघरमा खाजा के हुन्छ, त्यही कोदोको रोटी त हो नि। म पिठो मुछिन्छु त रोटिहाल।
ओहो, कोदोको रोटी मलाई त कस्तो मनपर्छ। आहा।
अनि सुन त, बुवाले बिहान छोरी आएपछि के के सामान चाहिन्छ कापीमा टिपेर राख्नु, भोलि बजार गएर किनमेल गर्नुपर्छ भन्नुभएको छ है।
ओहो, भोलि बजार जाने? त्यसो भए म पनि जान्छु नि घुम्न। ल दिदी।
यति सानो मान्छे जान सक्छ यत्रो बाटो? पुगेर फर्कन नि पर्छ।
त्यही भनेको बहिनी, अघि त्यति पँधेराबाट आउँदा त गर्मी भयो थकाइ लाग्यो भन्थ्यो, झन् यत्रो बाटो कसरी गएर फर्कन सक्छ?
ल दिदी, सकिहाल्छु नि म। घरबाट त त्यत्रो बाटो हिँडेर आएँ, झन् बजार गएर आउन सक्दिनँ होला त। मलाई त कस्तो बजार घुम्न मन लागेको छ, जान्छु नि ल दिदी।
ल ल, घुम्न नै रहर छ भने भोलि बाटोमा फेरि खुट्टा दुख्यो भनेर दिदी र भेनाजुलाई दुःख दिने होइन नि।
भन्दिनँ दिदी, म सक्छु कि हिँड्न।
हुन्छ, त्यसो भए हिँड न त, सक्ने भए।
ल अब खाजा बनाऊ, अनि खाएर सल्लाह गर्नुपर्छ। त्यति बेलासम्म तेरो बुवा पनि आइसक्नुहुन्छ होला।
ओ, आज वनमा घाँस काट्न जाउँ भनेको, त्यही रुखमा झ्याम्मै घाँस रहेछ, त्यही घाँस काट्नु पर्यो। यति घाँस झार्न पाए पुग्थ्यो पनि। यो घाँस के गरी झार्ने होला त? हँसिया पनि ल्याइएन, घर पुगेर आउनु पनि समय लाग्छ। के चाहिँ गर्ने होला त? अँ साँच्ची, यहीँ पर अर्जुनको घर छ त, त्यहीँ गएर मागेर ल्याउनु पर्ला। ल, यो घरको मान्छे कता गएछ? कोही पनि छैन नि त। अर्जुन, ए अर्जुन।
को हो? ए बाबु पो आउनु भएको रहेछ।
नमस्ते भाउजू। अनि अर्जुन खै त?
अर्जुन त बारीमा गएको छ। बस्नु न बाबु, म एकछिन बोलाएर ल्याइहाल्छु।
पर्दैन भाउजू, पर्दैन। एकछिन हँसिया माग्न आएको थिएँ, तपाईँ भइहाल्नु हुँदो रहेछ, भइहाल्यो।
औ के गर्न लाग्नु भयो र बाबु हैँसा लिएर?
केही होइन भाउजू, बाटोमा आउँदै थिएँ, घाँसको रुख देखेँ, अनि अलिअलि घाँस झारौँ कि भनेर हँसिया माग्न।
घाँस कहाँको झार्न लाग्नु भयो र बाबु?
कहाँको हुनु र भाउजू, त्यही बाटो मासतिर रुखको घाँस झार्न लाग्यो हो क्या।
हो र बाबु, लैजानुहोस् न त्यसो भए। अर्जुनले बिहान घाँस लिएर आएको थियो, कता यतै राखो कि कता राखो कोनि। बाबु बस्नु न एकछिन, कति उभिराख्नु भएको, म यहाँ भित्र हेरेर आउँछु। कहाँ राखो त्यसले? बिहान त्यसले कहाँ राख्यो होला त? ए यहाँ पो ल्याएर राखेछ, यहाँ रहेछ नि, लिनुहोस् बाबु।
के भाउजू, बिहेको तयारी कस्तो हुँदैछ?
अब हेर्नु न बाबु, बिहेको तयारी त गर्ने भनेको कामले गर्दा भ्याएकै छैन। अब अलिअलि सुरसार त गर्दैछौँ, फेरि घरमा आमा छोरा मात्रै, मलाई यही घरकै काममा ठिक्क हुन्छ, त्यो एउटाले कता भ्याउने। अब हामी भोलिबाट चाहिँ सबै काम छोडेर भए पनि त्यही बिहेकै तयारीमा लाग्नु पर्ला बाबु।
ल है भाउजू, बिहे आउन धेरै दिन बाँकी छैन नि, जति सक्दो चाँडो तयारी गर्नु पर्यो। बरु केही काम परे हामीलाई भन्नु, हामी छौँ त सहयोग गर्ने।
भइहाल्छ नि बाबु, अब यसो साह्रो गाह्रो पर्दा सम्झिने भनेको हजुरहरूलाई त हो नि। अब अहिले त त्यस्तो खासै काम पनि केही छैन बाबु, अब त्यस्तो काम भएपछि हामी भनिहाल्छौँ नि।
ल भाउजू, त्यसो भए म घाँस झारेर आउँछु अनि हँसिया ल्याइदिन्छु है भाउजू।
ल बाबु ल।
ल हस्। ए सीमा लाने कस्तो चिप्लो रहेछ।
काका ठिक हुनुहुन्छ नि तपाईँ?
ए केही भएको छैन, यति जसो ख्यासरेको लडेको मात्र हो।
बिहानै यहाँ पानी पोखेको थियो, यो मोरालाई झन् सफा गरे चिप्लेर लडिन्छ भनेको। हेर यो गएर गएर कहाँ कहाँ लड्नु भएन बाबु, चोट त कहीँ लागेको छैन नि।
छैन भाउजू, ठिक छु। बिहान आउँदा त यहाँ देखेको थिएँ, फर्किँदाखेरि यादै गरेन।
बिहान आमाले त सफा गर भन्नुभएको थियो, कामको हतारले बारीमा जानु बिर्सेछ। आउनु काका, एकछिन आराम गर्नु।
आउनु बाबु आउनु, एकछिन बस्नु आराम गर्नु।
पर्दैन भाउजू, यतिको त लडिहालिन्छ नि, गाउँघरमा सामान्य हो नि यति लड्नु त। मलाई हतार पनि छ, म घाँस झार्नु छ, लागे भाउजू।
ल काका ल, अब के भएको छैन भने।
ल बाबु ल, फेरि रुख चाहिँ राम्रोसँग चढ्नु है बाबु, लड्नु होला फेरि।
हस् भाउजू।
ल काका, राम्ररी जानु।
बल्ल बल्ल आज हैँसा माग्ने निउले हाम्रो घर आउनुभएको थियो, त्यही पनि आउन नपाई लड्नुभयो। बरु आफै बिहान सफा गर्नुपर्ने रहेछ, हेर बेकारमा लड्नुभयो।
अब कहिलेकाहीँ यस्तै त हो नि। अनि कहाँको घाँस झार्नु आउनु?
कहाँको हुनु, त्यो माथि उनको त्यो एउटा सानो बारी छ नि, त्यहाँको रुखको घाँस झार्न भनेर बर आउनुभएको, हैँसा बिर्से भाउजू दिन्न भनेर हैँसा लिएर जाँदै हुनुहुन्थ्यो, लडिहाल्नुभयो।
ए काकालाई लड्नलाई पासो थापे जस्तै भएछ।
त्यही त भने हेर त कसरी पछाडि।
छोडिदिनु आमा, कहिलेकाहीँ त्यस्तै त हो नि। केही भएको छैन क्यारे। अब एकछिनमा म माटो हालिदिन्छु, चिप्लो हराइहाल्छ।
ल ल कति उभिएको बाबु, बस यता, खै चकटी कता छ यहाँ। ल बाबु ल बस बस अब। अनि बाबु त भोकाएर आइस होला, आज त मैले खाजा पनि बनाएको छैन। गएर घरे बाबु आएर एकछिन उता गफतिर लागे, ठिकै भ्याएन।
लाग्छ छैन है आमा, अहिले भर्खर त खाना खाएको, अब एकछिनमा खानुपर्छ भोक लाग्यो भने। बरु पानी चाहिँ ल्याउन, कस्तो तिर्खा लाग्यो।
पानी पखै म लिएर आइहालेँ पानी तँलाई। ल बाबु पी, चिसो पानी खा।
ल आमा, भोलि चाहिँ बिहानै बजार जानुपर्छ है।
भइहाल्छ नि, म पनि छोरो कहिले आउला र यही भनौँला भनेको थिएँ, तैँले भनिहालिस्। बिहान चाहिँ भाले नबस्दै जानुपर्छ है बाबु, अब बजार पनि टाढा छ, फेरि पुगेर फर्किनु पनि पर्यो।
हुन्छ, त्यही गरौँ न त। ल आमा, गाई बस्तु पनि भोकायो होला नि, म घाँस हालिदिएर आउँछु, तपाईँ खाजा बनाउनु न।
ल ल हुन्छ बाबु। अनि सुन त, भोलिलाई पुग्ने घाँस त लिएर आएको छस् नि तैँले?
अब बिहानै दुई भारी घाँस ल्याएको छु त, भोलिलाई पुगिहाल्ला नि।
ए त्यसो भए त पुग्छ।
अब घाँस चाहिँ त्यहाँ पल्लो घर काकालाई हालिदिनु भनेर भन्नु पर्ला। अब भोलि एक दिन त हो नि, घाँस त हाल्देला नि है।
खै हालिदिन्छन् होला नि, अब यस्तै परेको बेला त हो नि सहयोग गर्ने, हामीले पनि गर्दै थियौँ क्यारे। अब भन्नु न एकचोटि।
अँ अहिले एकछिनमा जानु पर्ला भन्नलाई। ल बाबु ल तनी जा अब काममा, म यसो खाजा बनाएर राख्छु भित्र गएर।
होइन, यो सन्ते कहाँ गएछ? झन् छिट्टो आइज है भनेर पठाएको, यतिखेरसम्म आउँदैन यो। यसको यही बानीले गर्दाखेरि यसलाई कहीँ पठाउनै मन लाग्दैन। कहाँ चाहिँ गएर बस्यो होला त यो?
पख्नु न सन्ते दाइ, तपाईँले अघि नैदेखि के बोकेर आउनु भएको मलाई भन्नुभएको छैन।
केही होइन के मैसाब, यो जडीबुटी हो, अहिलेदेखि भनिरहेको छु त हजुरलाई मैले।
खै के जडीबुटी रहेछ हेरौँ न हामी पनि।
जडीबुटी हो के मैसाब, जडीबुटी।
ए मलाई नदेखाउने होइन, पख्नु न।
हजुरलाई देखाउन मन त थियो नि मैसाब, तर के गर्नु, यो जडीबुटी होइन सुर्ती हो। मालिकलाई हुक्का खानुपर्छ, फेरि हजुरलाई नदेख्ने गरी ल्याउनु भन्नुभएको छ, कसरी देखाउन सक्छु म?
ए छोरी आइपुग्यौ?
हजुर बुवा।
अनि छोरी आज ढिला गर्यौ त स्कुलबाट आउन?
अँ बुवा, आज स्कुलमा ढिलासम्म पढाइ भयो अनि त्यही भएर ढिलो। हेर्नु न बुवा, सन्ते दाइले हातमा अघि नैदेखि के लिएर आउनु भएको, देखाउनु भनेको देखाउनु नै हुन्न।
ओए सन्ते, के ल्याइस् तैँले त्यो? देखा त खै।
केही न मालिक साहब, बिहान हजुरले गाउँबाट जडीबुटी ल्याउनु भन्नुभएको थियो, त्यही लिएर आएको नि। त्यही कुरा अघिदेखि भनिरहेको छु मैसाबलाई, खालि देखाउनु मात्र भन्नुहुन्छ भने।
देख्नुभयो त बुवा, खालि जडीबुटी मात्र भन्नुहुन्छ, देखाउनु नै हुन्न।
अँ छोरी, त्यसलाई मैले नै जडीबुटी लिएर आइज भनेको थिएँ, त्यही ल्याएको हो।
जडीबुटी त बुझेँ मैले, तर के को लागि ल्याउनु भएको? त्यसै त ल्याउनु भएको होइन होला।
अँ छोरी, त्यो हाम्रो सिँगाने बाख्रा छ नि, त्यो बिहानदेखि छेरेकै छ, त्यही छेर्यो भनेर त्यसलाई जडीबुटी औषधि लिन पठाएको।
ए यति कुरा अघि नै भनेको भएदेखि म बुझिहाल्थेँ नि, किन नभन्नु भएको सन्ते दाइ?
यसलाई पनि कहाँ थाहा थियो र छोरी, भर्खर मैले भनेर पो थाहा पाएँ। यसलाई त मैले जडीबुटी मात्रै लिए भनेको थिएँ, होइन त सन्ते?
हो मैसाब, मैले पनि भर्खरै थाहा पाएँ।
ल छोरी, भोकाएर आयो होला, खाना खानुपर्छ, जाऊ लुगा फेरेर।
हस् बुवा।
तँलाई डाका कहाँ छोरीले देख्ने गरेर लिएर आएको, लुगाएर ल्याउनु पर्दैन? झन्नै छोरीले थाहा पाएको।
मालिक साहब, यसलाई मैले गोजीमा हाल्न खोजेको, त्यो अट्दै अटेन, ठुलो पोको भएर, त्यही भएर हातमा लिएर आएको। मैसाबले देखिहाल्नुभयो, झोला छेरो पो बाहिरबाट देख्नु भएन, नत्र आज मार्नुहुन्थ्यो मैसाबले।
त्यही भएर तँलाई चाहिने सामान छुट नभएको बेलामा ल्याएर राख भनेको त मान्ने होइन।
हुन्छ मालिक, अबदेखि त्यही गर्छु।
ल ल, त्यो छोरीलाई नदेख्ने गरेर राख, घरमा कति काम बाँकी छ, झन् चाँडै आउला भनेको ढिलो गरेर बसिस्।
म त छिटो आउन लागेको थिएँ नि मालिक, मैसाबलाई कुरेर बसेको, मैसाब आउनै ढिलो गर्नुभयो। अब तपाईँ पिरै नगर्नुहोस् न, यो जडीबुटी मैसाबले नदेख्ने ठाउँमा राखेर म एकैछिनमा सकाइहाल्छु नि।
ओहो, 6 पो बजिसकेछ। झन् आज बिहानै बजार जाने भनेको ढिला पो भइसकेछ। मुनाको आमा, बाहिर आऊ त।
आज त बिहानै बजार जाने भनेको 6 पो भइसकेको छ। जाऊ छोरीलाई उठाउ त।
मैले अघि नै उठ्नु भनेको, मान्नु भएन। तपाईँ मुख धुँदै गर्नुहोस्, म छोरीहरूलाई उठाउँछु।
होइन अझै उठेनन् कि क्या हो? झन् भरे फर्किन ढिला हुन्छ भनेको।
भेनाजु म त अघि नै उठेको, बरु दिदीलाई छिटो उठ्नु भनेको एकछिन भन्दै बस्नु भएको छ।
ए हो र, जाऊ त फेरि दिदीलाई उठाउ, भिनाजु त जान लागिसक्नुभयो भनिदेऊ।
हस् भेनाजु।
होइन आज यिनीहरू बजार नजाने भयो कि क्या हो? कोही बाहिर निस्किँदैनन् त। मुनाको आमा,
हजुर,
होइन आज तिमीहरूको सामसाम सुमसुमले बिहान बिताउने भयो होइन त? झन् ढिला हुन्छ, छोरीलाई अलि छिटै तयार गराऊ भनेको होइन?
छोरा मान्छे हो र जुरुक्कै उठेर हिँडिहाल्ने, छोरी मान्छे हो, त्यस्तो परिपाटी त गर्नु परिगयो नि। मुना छिटो आइज, तेरो बुवा कराएर मर्नु लाग्छ।
ल ल आमा आइहाले।
छोरी बिहान छिटै जानुपर्छ भनेको तिमीलाई ढिला पो गर्यौ त?
भर्खर 7 त बज्यो नि, हामी तयार भइसक्यौ।
लु त्यो झोला पनि बोक, भित्र छ होला, जाऊ ल्याइदेऊ त झोला।
बस्नु न, म ल्याइहाल्छु नि।
नानी भेट्यौ झोला?
अँ दिदी भेटेँ।
लु लु जाऊ।
यता बिर्सिनु भएको छैन नि, हेर्नु है राम्ररी।
बजार जान के सम्झिनु पर्ने हो र? पैसा बोकिहालेँ। ल गयो।
ल ल।
झन् बिहानै जाने भनेको यति बेला भइसक्यो। ल है त, यो अर्जुन कहाँ गएको होला? अझै झरेको रहन्छ। ए अर्जुन, छिटो तल झर्न है, ढिला भइसक्यो। झन् बिहानै भाले नबाख्दै जाने भनेको डाँडामाथि घाम आइसक्यो, होइन अझै तयारी भएको छैनस् त?
म त तयार भइसकेँ त, बरु तपाईँ चाहिँ तयार हुनुभयो?
आ मलाई त के तयारी हुनु पर्यो, यी एउटा फरिया बेरिहाले भइगयो नि। आइज ल छिटो, ढिला हुन्छ।
आमा भन्नुभयो त काकालाई?
हिजो त भनेको थिएँ हुन्छ भन्नुहुन्थ्यो क्यारे, त्यही नि एकपल्ट भन्नुपर्छ होला। ल यो झोला समात बाबु, एकछिन साँचो राख्नु पर्यो। अनि बोला नि त काकालाई एकपल्ट।
ए काका,
भन त अर्जुन।
ल अब हामी बजार जान लागेको, सो यहाँ गाई बस्तुलाई घाँस पानी गरिदिनु है।
भइहाल्छ नि त्यति जाबो, बरु छिटै जानु, भरे फर्किन ढिला हुन्छ।
हेर्नु न, बिहानै भाले नबास्दै जाने भनेको तान तान तुनतुन गर्दा गर्दै यति बेला भइसक्यो। ए अर्जुन हिँड ल, जाउँ, ढिला भइसक्यो।
ल काका गयौँ है हामी।
हेर, यो घर त मैले सफा नगरुन्जेलसम्म कहिले सफा हुँदैन। एउटा छ लाड साहेब, सफा गर्न भनौँ कहिल्यै मान्दैन। ए कमले, यहाँ बाहिर आइज त बाबु। हेर त यो आँगन कति सफा छ है।
ए बिहान बढाल्छु भनेको थियो, खाना बनाउँदा ओर्दा बिर्सिछु।
खानेकुरा भएको भए पो सम्झिन्थिस् त, काम त बिर्सिहाल्छस् नि बाबु। अब खाना खाइस् होला नि, त्यो भाँडाकुँडा थपक्कसँगले माझेर यो आँगन साँगन बढा है।
हुन्छ बुवा।
ल यो राख।
अनि तपाईँ चाहिँ कता हिँड्नु भयो नि?
कता हुनु नि, एकछिन माथि गएर आराम गरौँ भनेको।
होइन, यी बाले जति काम गरे पनि देख्दैनन् त। झन् बिहानै उठेँ, पानी ल्याएँ, खाना बनाएँ, यति गर्दा पनि जस दिँदैनन् त। त्यही भएर केही काम नगरी बस्न मन लाग्छ, यसै कराउने उसै कराउने। होइन, काम त मैले नै गर्नुपर्छ। बा भने पनि आमा भने बा हुन्, फेरि मैले काम गरिनँ भने बिचरा बुढो भएको बालाई गाह्रो पो हुन्छ।
ओहो, कसरी निदाइछ, अनि पिसाब पनि यस्तो लागेछ कि ओहो। कमले,
हजुर बुवा।
तँलाई यो आँगन साँगन सबै बढार भनेको त कुन दुनियाँमा हराएर बसिस है?
केही होइन बुवा, अर्जुनको बिहे आउन लाग्यो, कस्तो होला जन्ती जाँदा, कस्तो होला अर्जुनको ससुराली भनेर सोचेर बसेको नि।
तँलाई मोरा आफ्नो बिहेको बारेमा सोच्नु छैन, अरू अरूको बिहेको बारेमा सोचेर बस नालायक।
आफ्नो बारेमा सोच्ने दिन पनि आइहाल्छ नि बुवा, किन हतार गर्नु भएको? पहिला अर्जुनको बिहे त खान दिनुहोस्।
ल ल, यो आँगन साँगन चाहिँ पहिले बढारिहाल त।
हुन्छ बुवा। अनि तपाईँ त एकछिन आराम गर्छु भनेर माथि जानुभएको थियो, फेरि उठेर हिँडिहाल्नुपर्छ त।
यहाँ पिसाब लागेर मर्ने बेला भएको छ र उठेको नि।
धेरै दिन पछाडि भेट भयो है हाम्रो। मलाई त यो हप्ता पनि तिम्रो पर्खाइमै जाला जस्तो लागेको थियो।
अस्ति भर्खर भेटेको होइन र, कति दिन भएर?
हुन्छ, अस्ति मात्र 2 हप्ता भइसक्यो। अस्तिको हप्ता पनि तिमी आउँछौ कि भनेर बिहानै आएर बसेको, तर तिमी आएनौ, त्यसै फर्किनु पर्यो।
तिमीलाई मैले भनेको थिएँ त, बुवाले आउनु दिनुभयो भने मात्र आउँछु भनेर।
के थाहा, नमिलाएर भेट्न आउँछौ कि भनेर आएको नि।
त्यस्तो भेट्न मन लाग्छ मलाई?
लागिहाल्छ नि।
किन नि त्यस्तो?
किन भनौँ, आफ्नो मनको साथीसँग बुझ न आफै।
म त बुझ्दिनँ है यस्तो कुरा।
ए शनिबार शनिबार मैसाबको बाख्रा हेर्ने कारण त त्यस्तो पो रहेछ। किन आजकल वन जान्छु भनेर जिद्दी गर्नुहुन्छ भनेको त यो कमलेलाई भेट्न आउनलाई पो। ए अस्ति नैदेखि त मलाई शङ्का लागिरहेको थियो नि। पख्नु न, मालिकलाई नभनी कहाँ छोड्छु र मैले।
साला त्यो अर्केको छोरोको यत्रो हिम्मत मेरो छोरी ताक्ने। सन्ते।
हजुर मालिक।
जा, दुई चारजना केटा लिएर गएर त्यसको हात खुट्टा बाँध्दे, अनि सुस्मितालाई यहाँ लिएर आइज, त्यसलाई मैले जानेको छु।
हुन्छ मालिक।
कमल सुन न, मलाई आज कस्तो डर लागिरहेछ, म घर जान्छु नि है।
ल किन नि, बस न एकछिन। बल्ल बल्ल कति पछि भेट भएको छ। जा।
अब भेट भयो त, अहिले सन्ते दाइले देख्नुभयो भने मार्नुहुन्छ। अब अर्को हप्ता भेट्नु पर्यो है। ल के भयो, जाऊ न तिमी घर, म पनि घर जान्छु कि।
एकछिन बस न, अनि मात्र जाने।
हे किन, छोरा घर जान्छु म।
ओइ कमले, साला त एउटा दुई कौडीको ग्वालेले हाम्रो मैसाबसँग माया पिरती गर्ने जा केटा हो, भाँचिदिए हात खुट्टा यसको।
उसको केही गल्ती छैन, उसलाई छोडिदिन्छु बुवा।
सन्ते, समात यसलाई।
बुवा छोडिदिनु न, छोडिदिनु न, उसको केही गल्ती छैन बुवा, अबदेखि भेट्दिनँ म।
त एउटा माग्नेको छोरोले मेरो छोरीको हात समाउने, यही हात होइन तेरो?
बुवा छोडिदिनु न उसलाई।
तेरो बाउ अझै पनि दुई चार खान पुगेन भने मेरो घरमा हात थाप्न आउँछ। त भने मेरो छोरी लानु खोज्दैछस्? यसको हात खुट्टा भनातेर यसको बाउ हटाउन लाग्दै। ए अर्जुन, यो हाम्रो पारिवारिक मामला हो, यसको बिचमा नपर भनिदिएको छ नि मैले।
एकजना केटालाई यत्रो केटा भएर मर्नसम्म गरेर पिटेको छौ, अझ बिचमा नपर। के गरेर यसले?
यो एउटा माग्नेको छोराले हाम्रो मैसापलाई फसाएर माया प्रेम गाँस्ने, यसको यत्रो हात।
माया प्रेम?
ओ माया प्रेम, एउटा गरिब नाथेको छोराले साउ महाजनको छोरी लाने आँट गर्ने, त्यही भएर यसको औकात देखाइ।
मुखिया साहब, मायामा कुनै जातपात, धनी गरिब, धर्म केही हुँदैन, त्यहाँ त केवल माया मात्रै हुन्छ। र अर्को कुरा, कमलले मात्र तपाईँको छोरीलाई चाहेको होइन होला, यसले पनि त चाहेको होला।
यहाँ कसले चाहने नचाहनेको कुरो होइन, मेरी छोरी त भर्खर फक्रिन लागेको फुल हो, के सही के गलत यसलाई के थाहा। तर यो त ठुलो भइसक्यो, मेरो फुल जस्तो छोरीलाई मबाट छुडेर लान आँट गर्ने, यसको यत्रो हिम्मत।
यो पनि त भर्खर 17-18 को भयो नि, यसले गल्ती नै गरेको रहेछ भने पनि त सम्झाउन सकिन्छ, यसको पनि त बाउ छ, यसरी मर्ने गरी पिट्न मिल्छ? मुखिया साहब, यदि कमलेको ठाउँमा पारी गाउँको मुखियाको छोरा भइदिएको भए के गर्नुहुन्थ्यो? फेरि पनि मेरो छोरी भर्खरको भन्नुहुन्थ्यो कि बिहे गरेर नाता गाँस्नुहुन्थ्यो?
अर्जुन, त आफ्नो औकातमा बस, यो नभुल कि तेरो चुलो पनि मैले नदिकन बल्दैन।
मुखिया साहब, तपाईँको कुनै दया मायाले दिएर लिएका छैन, जति लिएका छौँ नि परिश्रम गरेर त्यसको 3 गुणा सामा ब्याज तिरेका छौँ।
अर्जुने, त बढी नबोल, होइन भने।
होइन भने के?
यसले त निकै चुरीफुरी देखायो। ए केटा हो, यसको पनि हात खुट्टा भाँचेर फाल्ने।
केटा हो। तँलाई मटन मार्यो अर्जुनले, बस्दैन मार्यो।
सुस्मिता, सुस्मिता,
होइन आज किन कराउँछ?
कमले किन कराउँछस् है? बाउलाई क्या हो? कमले?
हजुर बुवा। हजुर बुवा पनि
के भयो त्यसै कराउँछस् त साथै जाने गरी? बाउलाई क्या हो?
केही होइन बुवा, जिउमा माउसुले आएछ। अनि कति बेला आउनुभयो नि तपाईँ?
कति बेला आउनु नि? अघि नै आएको नि। यहाँ यसो तल बसेर तान तान तुन तुन गरौँ भनेको कराएर सातो पुत्लो सबै उडाइदिस्। अनि तँ चाहिँ कति बेला आइस् त? दिउँसो त घरमा थिइनस्।
म आएको त एक घन्टा जति भयो नि। ओहो, आज त बुवाले मार्नुहुन्छ होला। सबै आँगन सफा गर भन्नुभएको थियो, यति बेलासम्म सफा गरेको छैन। के भन्ने हुन् बुढाले? ल बुवा कता जानुभएछ? म त यहीँ हुनुहुन्छ होला भनेको त, भित्र पनि हुनुहुन्न, कता जानुभएछ? बुवा, ए बुवा, ल माथि पनि हुनुहुन्न रहेछ, कता गएछन्? अब बुवा नभए बेलामा सबै आँगन सफा गर्नु पर्यो। धन्न बुढा आज घरमा रहेनछन्, भएका भए गाली गरेर मार्थे। यति बेलासम्म त आइपुग्नु पर्ने होइन, कहाँ गएछन् बुढा? आज सन्तेले गर्दा सुस्मितासँग भेट्न त के देख्न समेत पाइनँ। झन् आफूलाई कस्तो देख्न भेट्न मन लागेको थियो। आजको दिन पनि त्यसै गयो।
के चाहिँ गर्ने होला त अब, बा पनि घरमा छैनन्। सबै काम सकेर एकछिन ढल्केको थिएँ, माउसीले आएर बिउज्यो।
ए म त के के न भएछ भनेको, त्यही जाबो एउटा माउसुलीसँग पो डराएर बसेको। लु ती कुरा छोडिदे, भरेलाई पानी सानी सामल तुमल के छ छैन हेर्ने जिम्मा तेरो नि। म यसो घाँस दाउरा गर्नलाई हिँडेँ।
हुन्छ बुवा, तर आज खाना चाहिँ म बनाउँदिनँ है।
खाना नबनाइकन भरे मुखमा मार लाग्दैन होला। तैँले नबनाए कसले बनाउँछ त?
अरू कसले हुनु, तपाईँले।
अझै बुढो भएको बाउले यत्रो तिग्रे भएको छोरालाई पकाएर खाना दिनुपर्ने? लु जा पानी लिन, अलि चाँडै गए भरे अरू पनि काम भ्याउँथिस् कि। म पनि हिँडेँ गोठतिर।
ल ल।
कति खाँदा नि नअगाउनु होइन। यी दाजु त सधैँ हाम्रो घरबाट जान्थे त, आज त यता वास्तै नगरिकन हिँडेका छन् त, कहाँ हिँडे होला नि? दाजु, ए दाजु, होइन अनि के देखेर पनि नदेखे जस्तो गरेर मुन्टो परक्क बटारेर हिँडेको? आउनु न एकछिन बसौँ।
ए हर्क यहीँ रहेछ त, कहाँ मुन्टो बटारेर हिँड्नु, घरमा छैनस् होला भनेर पो यताबाट हिँडेको त।
ए यसो एक नजर यतातिर लगाएको भए मलाई देखिहाल्नुहुन्थ्यो नि। अनि कता हिँड्नुभयो यस्तो कसिएर?
यसो डाँडातिर निस्केको नि, के गर्नु एक्लो छु, यता फर्किने आफै उता फर्किने आफै।
फर्किँदै पछि मान्छे भेट्नलाई त बिहे गर्नु पर्यो नि दाजु। के छ विचार? कि मिलाइदिउँ केटी? कति एक्लो बर भएर बस्छ है दाजु।
हेर्न कति न उसको चाहिँ वरिपरि पिपल भए जस्तो मलाई भन्छ। बरु तँ चाहिँ बिहे गर्न, कति अर्काको लागि मात्रै केटी मिलाएर हिँड्छस्, तँ पनि एक्लो बर होस् क्यारे।
आ दाजु भो दुःख नगरौँ, यो बुढेसकालमा बुढी ऐचाउन सकिएला जस्तो छैन। अलिकति काम बढी भयो भने यी पाता पाखुरा बाउडेर साध्य हुँदैन। झन् बिहे गरेपछि त करङै बाउडेला हो दाजु। लु दाजु बसौँ एकातिर।
ल बसौँ बसौँ,
अनि आऊ दाजु, यसो बोक्नु भएको छैन, तलतल पो लाग्यो त, निकाल्नु नि।
यहीँ राखेको थिएँ त, कहाँ पुगेछ? ए कहिलेकाहीँ खा भन्दा त खान्न भन्छस् त, आज चाहिँ कहाँबाट खाउँ होला यस्तोलाई?
ल कहाँ यो सधैँ खाने चिज हो र दाजु, यसो तलतल लागेको बेलामा कहिले काहीँ पो च्याप्ने हो त। कोही अहिले कमलेले देखो भने साध्यै कराउँदैन, नखा भन्छ क्या दाजु। तर के गर्नु अब, मैले सुर्ती छोडे पनि यो सुर्तीले मलाई छोड्दैन जस्तो छ है दाजु।
म पनि कहाँ खाएको खाइ गर्छु र, यसो दिन मिलाएर कहिलेकाहीँ च्याप्ने हो। अनि कमले खै त
खै दाजु पानी लिन जा भनेको थिएँ, त्यसै गयो होला। ए दाजु अलिकति दाउरा चिर्छु भनेको थिएँ, गफै गफमा बिर्सेछु म त। जाउँ उतै गएर गफ गरौँ हुन्न?
मासतिर हिँडेको मान्छे कहाँ तँसँग जान्छु त, दाजुभाइ यहीँ भेट भइहाल्यो। म पनि गएँ अब मासतिर।
हो त? लु दाजु, यसो कहिले काहीँ त आइरहेको छु है फेरि।
ल है ल, आइरहेको छु त।
सन्ते दाइ, त्यो बिरामी भएको बाख्रालाई हिजो ल्याउनु भएको जडीबुटी खान दिनुभयो त? नखान दिनुभएको भएदेखि ल्याउनु, म खान दिन्छु।
होइन, हाम्रो मैसाबलाई मैले जडीबुटी होइन मालिकको लागि सुर्ती ल्याइदिएको भनेर थाहा पाए कि क्या हो? बिहानै बिहानै खै जडीबुटी भनेर खोज्नुहुन्छ। मैसाब, मैले जडीबुटी ल्याएर भित्र राखेको थिएँ, मालिकले म खाना दिन्छु भन्नुभएको थियो, खान दिइसक्नु भयो होला।
अँ दिनुहुन्छ को, यति बेलासम्म उठ्नु भएको छैन। खै दिनु, म दिन्छु।
ला, मालिक साहब अहिलेसम्म उठ्नु भएको छैन। मैसाबले जडीबुटी माग्न लागिसक्नुभयो, दिइन भने के के भन्नुहुन्छ। मैसाब, तपाईँ किन पिर गर्नुहुन्छ? अहिले मालिक साहब उठेपछि दिइहाल्नुहुन्छ नि। बरु तपाईँ माथि जानुहोस्, अहिले स्कुल जान ढिला हुन्छ नि फेरि।
ए अहिले स्कुल जाने बेलै भएको छैन के, दिनु न। राख्नु भएको छ हो, ल म आफै झिकेर दिन्छु। बेलैमा जडीबुटी दिए पो ठिक हुन्छ त।
ला, आज मैसाबले सबै थाहा पाउने भयो। यतिखेरसम्म मालिक साहब उठ्नु भएको छैन, के गर्ने होला?
सन्ते दाइ,
हजुर मैसाब,
देख्दिनँ त, कहाँ राख्नुभयो?
मैले त्यही राखेको थिएँ त, मालिक साहबले अर्कै ठाउँ राख्नु भयो होला। छाडिदिनुहोस् के, अहिले मालिक साहब उठेर दिइहाल्नुहुन्छ नि।
ए यहाँ पो रहेछ। भेटे भेटे सन्ते दाइ।
लु, अब चाहिँ मैसाबले थाहा पाए, म भागे हुन्छ यो घर छोडेर, मार्छन् मैसाबले।
छोरी तिमी पनि स्कुल जाने बेलामा जडीबुटी खान दिएर हुन्छ? अहिले स्कुल जान ढिला हुन्छ।
हुँदैन के बुवा ढिलो, बेलैमा खान दिए पो ठिक हुन्छ त, खुवाइदिनु।
अब म आइहालेँ त छोरी, तिमी पिर नगर न, जाउ तिमी माथि, सन्ते र म भएर खुवाइहाल्छु नि। जाउ सन्ते। हुन्छ र म खुवाउँ।
हुन्छ मालिक, जाउँ।
ए छोरी तिमी माथि जाऊ है, स्कुल जान तयारी गर।
हस् बुवा।
तँलाई मोरा कहाँ मोरा छोरीको हातमा सुर्ती दिएको झन्नै थाहा पाएको आज पनि। तैँले गर्दा कुन दिन मलाई फसाउँछस्।
कहाँ मालिक साहब, मैले हातैमा हालिदिएको हो त। खै म खाना दिन्छु भनेर आफै भित्र गएर निकालेर लिएर आउनु भयो नि। मैले त हजुर उठेपछि दिइहाल्नुहुन्छ भनेको नि, कहाँ मान्नुहुन्थ्यो र? तपाईँलाई थाहा छँदैछ नि मैसाबको जिद्दी, आफै गएर खोजेर ल्याउनु भएको। म त आज थाहा भयो मैसाबलाई मार्नुहुन्छ जस्तो लागेको थियो, धन्न हजुर बेलैमा आउनुभयो।
ल अबदेखि यो सुर्तीहरू घरमा राख्ने होइन, यो मचानमा राख। दुईचोटि भइसक्यो छोरीले झन्डै थाहा पाएको, अर्कोचोटि हामी दुई नभएको बेलामा हेऱ्यो भने थाहा पाउँछ। ल यो सुर्ती राख,
बुवा,
लुका छिटो लुका। धन्न छोरीले थाहा पाएन।
बाख्रालाई जडीबुटी खान दिने भन्नुभएको होइन, के गर्नु लाग्नुभयो?
के होइन छोरी, सन्ते र म कसरी खुवाउने भनेर सल्लाह गरिरहेको छौँ, पानीमा मिसाएर खुवाउने कि पिठोमा मिसाएर खुवाउने भनेर, होइन त सन्ते?
हो हो मैसाब, मालिक साहब र म सल्लाह गर्दै थिएँ।
ए त्यसो भए पिठोमा हालेर दिनु न बुवा, पानीमा हालेर दिँदाखेरि खुवाउनु पनि गाह्रो हुन्छ, फेरि लुगा पनि फोहोर हुन्छ।
अँ छोरी, हामी पनि त्यही सल्लाह गर्दैछौँ। अनि तिमी त स्कुल जान भनेर लुगा लाउन गएकी थियौ त, लुगा नलाइ आएछौ।
अँ बुवा, त्यही सोचेर माथि गएको थिएँ, फेरि यसो सोचेँ पहिला खाना खान्छु अनि मात्र तयार हुन्छु भनेर झरेँ।
ठिक हो छोरी, स्कुलको लुगा लाएर खायो भने चिल्लो चाप्लो लाग्न नि सक्छ। ल सन्ते, जा छोरीलाई खाना पस्किदे, म पिठो पनि खोज्छु। कहिले त्यो जडीबुटी?
हस् मालिक।
पर्दैन सन्ते दाइ तपाईँ आउनु, म आफै पस्केर खाइहाल्छु नि, बरु तपाईँहरू चाँडै बाख्रालाई जडीबुटी खुवाउनु।
हुन्छ त्यसै गर न त, जाऊ अब तिमी खाना खान। बार बार बच्चु झन्नै छोरीले थाहा पायो भनेर। लु हिँड अब उता, फेरि छोरी भित्र चाहिँ सुन्छे। हिँड।
मालिक।
ओहो, कस्तो नराम्रो सपना देखेँ मैले। साँच्चीकै सपना जस्तै हुने हो भने त साथले हाम्रो मिलन हुन दिनुहुन्न त नि होला। ए जुठो भाँडा त यत्तिकै रहेछ, पहिला भाँडा माझ्नु पर्यो अनि पो पानी लिनु जानु पर्यो।
बेलासम्म त कमलेले पानी पनि ल्याइसक्यो होला। अब यसो खाना बनाउनको लागि दाउरा साउरा चिरिदिनु पर्यो, कमलेले खाना बनाइहाल्छ। त्यतिन्जेलसम्म चाहिँ यसो सागसब्जी खान हुन्छ, बारीतिर गएर खसी खासी गरेर साग लगाइदिनु। होइन लठुवा, यति बेलासम्म घरमै छस् त, के गरी बसेको छस् है यो बेलासम्म? झन् पानी लिन जा भनेर गएको म उताबाट आउँदा पनि घरमै तेर्सिरहेछ यो।
के गरेर बस्नु नि, जुठो भाँडा माझेर बसेँ नि। गाग्री लिएर पानी लिँदैन ठिक्क परेको, जुठो भाँडा देखेँ, अब यतिकै जुठो भाँडा के छोड्नु भनेर भाँडा माझ्न लाग्दा यति बेला भयो।
भाँडा त उताबाट आएर पनि माझ्न मिल्थ्यो नि है लठुवा, झन् चाँडै गएको भए छिट्टै पानी भर्ने पालो आउँथ्यो। अब दिन उतै बिताएर बस्ने भएछ होइन?
लाग्दैन है बुवा दिनभरि यति जाब एक गाग्री पानी भर्न, यिनी म जान साथै सबैले छोडिदिइहाल्छन् नि पानी भर्न।
त्यही त, तँ त गाउँको ठुलो ठालो मान्छे, गन्ने मान्ने, हजुर आउनुहोस् पानी भर्न भनेर बाटो छोडिदिइहाल्छन् नि तँलाई त।
छोडिहाल्छन् नि म गएपछि।
नापिस ठुला कुरा गर्दो रहेछ। लु छिटो गएर पानी लिएर आइज, म त्यहाँ दाउरा चिर्छु अनि आएर खाना बना।
बनाउँछु मैले खाना, मैले अघि नै भनिसकेँ आज म खाना बनाउँदिनँ भनेर। पानी ल्याइदिन्छु यति हो,
पानी ल्याएर चाहिँ कहाँ जान्छस् नि? पानी ल्याइदिन्छु यति हो भन्छ त।
आराम गर्छु नि।
हेर हेर यसका बुद्धि, घरमा बुढो भएको बा हुनुहुन्छ, तपाईँ बस्नुहोस् म गर्छु भन्ने शब्द चाहिँ तेरो मुखबाट कहिल्यै ननिस्किने भयो होइन? सधैँ बुढो भएको यही बाउले पकाएर खाना दिनुपर्ने।
ए बुवा पनि आज पो तपाईँलाई बनाउनु भनेको त, भोलिबाट त म बनाइहाल्छु नि। ल ल म गएँ, फेरि ढिलो हुन्छ पानी लिनु।
ल छिटै जा, भरे चाँडै आइज नि। दाउरा काट्नु पर्ने। झन् आज छोरोले भात तरकारी बनाउला, यसो बारीमा गएर तरकारी सरकारी रोपाउला भनेको त्यसै भयो। अब न दाउरा चिर्नु न बारीमा गएर तरकारी रोप्नु पो भयो। के गर्ने होला? बारीमा गएर तरकारी नै रोप्छु, जेसुकै होस्। फेरि बेला घर्क्यो भने तरकारी उम्रिँदैन। बरु यसो दाउरा साउरा काटेको देखेर छोराको मन पलायो भने खाना बनाउला नि, नत्र आफै बनाउनु पर्छ। के गर्नु, के गर्नु? यो खुटो चाहिँ कहाँ राखेछ? गाह्रो छ, के गर्नु, एक्लो जिन्दगी वर्षौँ गरे पनि सुख।
एउटा माग्नेको छोरोले मेरो छोरीको हात समाउने, तेरो बाबा अझै पनि दुई चार खान पुगेन भने मेरो घरमा हात थाप्न आउँछ। त भने मेरो छोरी लानु खोज्दैछस्?
कस्तो डर लाग्दो सपना देखेँ मैले। अघिको सपनाले अहिलेसम्म जिउ कामिरहेछ।
भर्खर त मेरो छोरो पानी लिन गइसक्यो भन्थ्यो, यो त यहीँ पो रहेछ त। ए कमले,
ए काका नमस्ते।
तेरो बा त अघि नै मेरो छोरो पानी लिन गइसक्यो भन्दै थियो त, म त यता हिँड्दैछस् त।
अँ काका अघि नै जाने भनेको, घरमा जुठो भाँडा टन्न रहेछ, माझेर निस्केर यति बेला भयो। अनि तपाईँ टाढोतिर आउनु भएको?
यसो मासतिर गएर आएको नि, पराईको पो एक्लो छोरो हुँदा नि हेर त्यो सहयोग हुन्छ, आफू त एक्लै छु, जे गरे पनि एक्लै।
ल काका पनि अब बिहे गर्नुहोस् न, काकीले सहयोग गरिहाल्नुहुन्छ नि।
तँलाई मरा छोरा भतिजले बिहे गर्ने बेलामा काकाहरूले बिहे गरेर हुन्छ त?
भइहाल्छ नि काका, तपाईँलाई पनि बुढो भन्छ नि त, हेर्दा भर्खरकै देखिनुहुन्छ।
फेरिमा मरा नभएको कुरा गर्छस्, कहाँ छोरा भतिजको अगाडि हामी तन्नेको देख्छौँ।
तिमीहरू पो जल्दा बल्दा, हामी भनेको आधी उमेर काटेर उँभो लागिसकेका।
जति नै उमेर भयो नि के भयो त काका, मन कहिले बुढो हुँदैन क्यारे। त्यही पनि तपाईँ त भर्खरकै देखिनुहुन्छ। तपाईँलाई पनि थाहा छ त काका, पारी गाउँको 70 वर्षको बाजेले बिहे गरेका, ती हेरिकन तपाईँ भर्खरकै हुनुहुन्छ। के छ विचार काका, बिहे गर्नु है, कति एक्लै दुःख गर्नुहुन्छ।
ल है, यसले पनि बाउकै पारा ल्यायो, भोलि पर्सि त पनि लमी बन्छस् क्या हो, टपक्कै बाउकै बोली छ त।
त्यही बाउको त छोरा अनि आउँदैन त काका। ल ल काका, म पानी लिन गएँ, अहिले फेरि बाले ढिलो आयो भने गाली गर्नुहुन्छ। गएँ है काका।
ल ल, म पनि गएँ घरतिर। अस्ति अर्जुनले पनि त्यसै भन्यो बिहे गर्नुपर्छ भनेर, आज कमलेको बाउसराले पनि त्यसै भने। साँच्ची एउटी ल्याउनुपर्छ है क्या हो, कति बस्नु एक्लो भएर, एकजना साथी भए त यसो लागिमिली पनि गरिदिन्थ्यो।
ओइ काका हो, बिहे गर्नुपर्छ यसपालि, साथी भयो नि हुन्छ।
ला सुन क्या हो मराले,